एउटा एउटा ट्याक्सी निःशुल्क।
हामीले ब्लक चाहिँ किन गर्छ? हामीले रोकेको चाहिँ केलाई सर?
तर मैले भनिदिएको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खड्कुरामा हाल्छु।
नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome to Nishan Lama official YouTube च्यानलमा स्वागत छ। धेरै पछि फेरि भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ अलिकति फरक छ होइन। आज चाहिँ उता जडीबुटीतिर आन्दोलन भएछ दुर्गा प्रसाईको, त्यसमा साथमा हाम्रो ट्याक्सीको साथीहरू थियो, ट्याक्सी चालकहरू है। यो विषयमा भिडियो लिएर आइरहेको छु होइन। के भयो त, कारण के छ त, किन यस्तो भयो त होइन, समस्याहरू के छन् त ट्याक्सीको विषयमा होइन। यो विषयमा अलिकति भिडियो लिएर आएको छु जानकारीमूलक होइन। पुरा भिडियो हेर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला है त साथी। यति भन्दै आजको भिडियोलाई म यहाँबाट स्टार्ट गर्न चाहन्छु है त, किनभने समस्याहरू धेरै छन्, सजिलो छैन, यहाँ काम गर्न सहज छैन। यहाँ अरूभन्दा पनि अब अहिले यो इनड्राइभर पठाओले गर्दाखेरि एकदम गाह्रो भइरहेको छ। अब सहज छैन कि, किनभने अब एकदम उनीहरूलाई तिर्नुपर्छ क्या, पैसा तिर्नु पनि आइएमईबाट के अरे अनि खल्तीयाबाट पैसा तिर्नु पर्ने एकदम दिनमा एउटा ड्राइभरले कम्तीमा पनि 500देखि 1000 रुपियाँ तिर्छन् कि। हाम्रो नेपालमा यो काठमाडौँमा मात्र 10,000देखि 13-14 हजारको बिचमा ट्याक्सीहरू छन् कि। त्यो ट्याक्सीहरूले दिनमा कम्तीमा नि 500, नर्मली 500 कि, नर्मली 500 बुझा हुन्छ। तपाईँहरू आफै हिसाब गर्नु, 10,000 ट्याक्सीले 500 मात्र बुझाउँदा कति हुन्छ? मैले हिसाब गरिसकेँ, 50 लाख हुन्छ क्या दिनमा। 50 लाख त्यो त थोरै मात्र हो कि, 50 लाख होइन यहाँ दिनमा उस्तै परे 70-80 लाख जान्छ। कसरी भन्दाखेरि 10,000 ट्याक्सी छन्, 10,000मा सबैले वान ह्यान्ड चलाउँदैन क्या, धेरैले टु ह्यान्ड चलाउँछ। मेरो पनि त दुईजना चलाउँछ, हामी दुईजनाले गरी नर्मली 500 नत्र 700 800 600-700 तिर्छौँ कि दिनमा एउटा ट्याक्सीले। अनि त्यो दसौँ हजार ट्याक्सीले कति तिर्छ दिनमा? झन्डै करोडभन्दा पनि माथि चाहिँ पैसा बाहिर गइरहेछ। हामीले पैसा लियोस् ठिक छ, लिनुपर्छ अलिकति पर्सेन्ट लिनु, तर 10% बढी भयो क्या साथीहरू होइन। यो राम्रो भएन, यो पैसा बाहिर गइरहेछ, त्यो कारणले हो क्या। अनि अर्को कुरा, हाम्रो ट्याक्सीहरू एकदम महँगो छ होइन, त्यही माथि बाइकले गरिरहेछ। बाइकले नगर्नु भन्नु खोजे होइन हामीले, अहिले होइन गर्नुपर्छ, तर सीमित नियम कानुन सब भएर काम गर्नुपर्छ भन्ने कुरो हो होइन। ट्याक्सी अब 25-30 लाख 40 लाख 50 लाख पुगिसक्यो, सबैलाई काम हुनुपर्छ, काम गर्नुपर्छ, रोजगार छैन त्यसमा गर्नुपर्छ, तर नियम बनाउँ, राम्रो सबै मिलेर अगाडि बढौँ भन्ने कुरा हो क्या साथीहरू। त्यही भएर आज ठुलो आन्दोलन भयो, त्यहाँ अब प्रहरीसँग हल्का झडप पनि भएछ होइन। अब आन्दोलन हो, भइहाल्छ, अब के गर्ने। मैले थाहा पाएको थिएन, म आज अर्कै कामले गएको थिएँ, तर बेलुका आउँदा यस्तो न्युज सुनेँ मैले, न्युज हेरेर अनि यो विषयमा मलाई अलिकति भिडियो बनाउन लाग्यो होइन, त्यही भएर भिडियो बनाएँ। केही छैन, अब 7 गते आन्दोलन छ अरे, 7 गते त्यो आन्दोलन म जान्छु, त्यहाँ भिडियो पनि बनाउँछु, त्यहाँ गएर आन्दोलनमा सहभागी हुन्छु होला सायद है, सकेसम्म जान्छु त्यहाँ। अब आफ्नो आन्दोलन हो, आफ्नोको लागि रोजगार, आफ्नो होइन न्यायको लागि चाहिँ लड्नै पर्छ क्या साथीहरू। नेताहरूले देश बिगारिहाले, यो केपी ओली, सेरे, प्रचण्डे यसका पछि लाएर कुनै काम छैन साथीहरू होइन। त्यो र आफ्नो लागि आफै लड्नुपर्छ, यही हो साथीहरू है त। अनि कमसेकम आफ्नो देशले एउटा एप बनाएर काम गरेको भए त्यो पैसाहरू बाहिर जान्थेन नि। हामीले यो अर्कालाई त्यो 10-10% चार्ज तिर्नु पर्दैन थियो, 2-4%मा गर्न सकिन्थ्यो होला, 1%मा गरे पनि त फाइदा छ, फाइदा नहुने होइन छ। आफ्नै देशले एप बनाएर गरेको भए हामी ट्याक्सी ड्राइभरहरूलाई पनि काम गर्न सजिलो हुन्थ्यो। र एप बनाएपछि सरकारी भएपछि त्यहाँ नेपाली जनताले रोजगार पनि त पाउँथ्यो नि त होइन र, सरकारी जागिर पाइन्थ्यो, त्यहाँ रोजगार खुल्थ्यो, धेरै सहज हुन्थ्यो नि त, पैसा नि नेपालमै बस्थ्यो। अहिले सब पैसा दिनमा लाखौँ करोडौँ पैसा बाहिर गइरहेको। यो विषयमा सोध्ने कि नसोध्ने त? सोध्नु पऱ्यो नि होइन। त्यही भएर हामीले कुरा अगाडि बढाएका हौँ होइन। ट्याक्सी सङ्घको चालकहरू, साथीभाइहरू सम्पूर्णले आजदेखि अलिकति दबाब दिएको छ सरकारलाई, के कसो हुन्छ, भएन भने ठुलो आन्दोलन हुन्छ, यसमा म पनि एकजुट छौँ होइन साथीहरू। त्यही भएर भनेको आफ्नो देशमा रोजगार नभएर सब साथीहरू विदेशमा छन्, नेपाली दाजुभाइहरू होइन। अब मेरो भिडियो कति विदेशबाट हेर्नुहुन्छ साथीहरूले होइन, उहाँले भन्नुहुन्छ म नेपाल आएर ट्याक्सी किन्छु गर्छु भन्नुहुन्छ। देशको हालत यस्तो छ, काम गर्ने वातावरण सजिलो छैन। अब ट्याक्सीलाई मैले बारम्बार भनेको छु, मैले मेरो भ्लगमा पनि भनिरहेकै छु हजुरहरूलाई, ट्याक्सी 50 लाख पुग्यो, तपाईँ हामी नर्मल मान्छेले कहाँ ल्याउने त्यो 50 लाख? अब 2-4 लाख राखेर ट्याक्सी किनेर काम छैन, जिन्दगीभर त्यो ट्याक्सीले तिर्दा तिर्दा कहिले पनि सकिँदैन, आफ्नो मिहिनेत खेर पानीमा मिल्छ। अनि यस्तो छ समस्या, काम गर्ने वातावरण गतिलो छैन, सरकार यस्तो छ, अनि गर्ने के? अनि आन्दोलन नगरे नकराए, रोडमा ट्याक्सी तेर्सो नपारे के गर्ने त होइन साथी?
त्यही कारणले साथीभाइहरू दुर्गा प्रसाई दाईको साथमा पुग्नु भएको रहेछ, मलाई एकदम ठिक लाग्यो। हुन पनि अब दुर्गा प्रसाई अब बोलिरहेको मान्छे हो, हुन्छ उसले गर्छ नगर्दैन त्यो आफ्नो ठाउँमा छ, तर त्यतिको आवाज सुनिदिनु र साथ सपोर्ट गरिदिनु नै ठुलो कुरो हो कि हाम्रो लागि। अरू कसले खै रवि लामिछाने खै कहाँ गएको जिताएर पठाइदियो, चुनाव पनि मैले भोट हालिदिएँ हो, मेरो ठाउँबाट त जितेन, नजिते पनि त सपोर्ट त थियो नि त, भोट त दिएको हो नि, अब जितेन तर नजिते भन्दैमा हामीले त्यस्तो गरेको थिएन, तर हाम्रो लागि आवाज पनि कोही पनि भएन कि। अब भर कसैको लागि होइन, अब के गर्ने, जसले गर्छ जसले साथ दिन्छ त्यसै लागि हिँड्ने हो, त्यसको लागि ज्यान दिने हो कि। त्यही कारणले आन्दोलनमा सहभागी भएको छ आज साथीहरू। पुलिससँग झैझगडा भएछ अलिअलि, अब आन्दोलन हो भइहाल्छ, के गर्ने होइन, के गर्नु। अब पुलिस प्रशासन नि त्यस्तै हो, अब नेता ओली सोलीका त्यस्तैका कुरा सुन्ने हुन्, जनताको पक्षमा छँदै छैनन्। अब माथिकै कुरा सुन्छन्, माथिको आदेश मान्ने हो। जनतालाई दुखे पनि पीडा भएन उनीहरूलाई सरकार छैन, उनीहरूले सुन्ने पनि होइन होइन, के गर्ने, यस्तै हो साथीहरू। यो भिडियोलाई चाहिँ सक्दो सेयर गरौँ है साथीहरू, देश विदेश कता हुनुहुन्छ होइन, नेपालमा सम्पूर्ण साथीहरूले है सबले सेयर गरिदिनु होला। अनि ट्याक्सी चालकहरूले मेरो भ्लग कति हेर्नुहुन्छ होइन, कमेन्ट समेन्ट गर्नु होला। यो भिडियोलाई सम्पूर्ण साथीको माझ पुर्याइदिनु होला, आवाज माथिसम्म पुगोस्, प्रधानमन्त्री सबैसँग सामु पुगोस् यो भिडियो होइन, सुन्नुहोस्। अन्त अब म त्यस्तो पपुलर मान्छे त होइन, मेरो भिडियो नपुग्न सक्ला, पुग्ने नपुग्ने तपाईँहरूको हातमा छ, दर्शकहरूको हातमा है। ल यो भिडियोलाई एकदम सेयर गरौँ, आवाजलाई माथिसम्म। कति कुराहरू अब जनतालाई थाहा छैन कि ट्याक्सीको बारेमा, यो मैले त्यही भएर भ्लग बनाएर कारण रहेछ के कसो कसो कसरी काम गर्ने, के हो वातावरण कस्तो छ होइन, यो विषय भिडियो बनाएर हुन्छ, त्यही भएर कारणै रहेछ होइन। अब अहिले आएर आन्दोलन भइरहेछ, झन् आन्दोलन हुनु नै पर्छ, अब गर्नुपर्छ। यो अति नै भइसक्यो कि यो देशमा अति नै भइसक्यो, जसले जे गरे नि हुने सब चोरै चोर भ्रष्टाचारीहरू कि एकदम भ्रष्टाचारीहरू, गरिखान दिएन। यहाँ गरिब दुखी काम गर्ने मजदुरहरूलाई एकदम गाह्रो छ यो देशमा, सब बेरोजगार भइसक्यो। सबै दाजुभाइ दिदीबहिनी छोराछोरी आफ्नो आफ्नो सब पढेका छन्, पढेर के देशमा रोजगार छैन, सब विदेशी पलायन हुनु परेछ, के गर्ने। त्यही भएर यो देशमा केही नगरी आन्दोलन नगरी केही हुनेवाला छैन। आफ्नो लागि आफै लडौँ, घर घरबाट उठौँ है त साथी। ल आज भिडियो कस्तो लाग्यो, कति कुराहरू छुटेको हुनसक्छ, छुटेको रहेछ भने पछि अर्को भिडियोमा भनौँ ल। यदि के के छुटेको छ तपाईँले पनि कमेन्ट गर्न सक्नुहुनेछ है। मैले पनि यो क्षेत्रमा ट्याक्सी क्षेत्रमा टाइम दिएको धेरै भइसक्यो, 8-9 वर्ष भइसक्यो। 8-9 वर्षमा धेरै परिवर्तन भयो, अब सिस्टमहरू धेरै परिवर्तन, नियम कानुन धेरै परिवर्तन भयो। मैले थोरै एउटा कुरा छुटेको छु मिटरको विषयमा। हाम्रो सरकारले ट्याक्सीलाई मिटरमा हिँड्नुपर्छ भनेर चाहिँ मिटर दिएको छ, यति किलोमिटर यति भनेर। तर अहिले इनड्राइभ पठाओ यो एप्सहरू आए, त्यो मिटरको कुनै कामै छैन कि, त्यो किन राख्नु क्या, त्यो कामै छैन, त्यो फोक्कट त्यसलाई कर तिरिराख्नुपर्छ। पैसा जति इनड्राइभ पठाओले लुटेर दिनको 50 लाख करोड लान्छ, यता मिटर कोही हिँड्ने त्यो मिटरको कामै छैन। अनि यस्तो छ कि अवस्था, काम नलाउने भएपछि किन राख्नु, त्यो नि हटायो हुँदैन मिटर, किन राख्नु त्यो पैसा जसले लुटेर गइरह है त। ल यति भन्दै आजलाई बिदा हुन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्ने होला। हस् त नमस्ते है त। ल ल साथीहरू, बाई बाई।